बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सविता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले भनेको, यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो। यहाँनिर तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू।
पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भएको भिडियो एउटा जुन रास्वपाकी सांसद बिनिता कठ्याइत जुन पोखरा जुन एउटा कृषि अनुगमनमा एउटा टोली गएको थियो, तर त्यहाँ जाँदै गर्दा चाहिँ रास्वपाका सांसद बिनिता कठ्याइतलाई पेल्नेतिर लागि अरे के, त्यहाँ जुन एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले रक्सी खाएर पेले, मलाई यस्तो गरे भन्ने जुन एउटा सामाजिक सञ्जालमा भाइरल भएको छ, तपाईँले कसरी हेर्नु भएको छ यो भिडियोलाई?
यो यथार्थ सत्य हो। जनताले आजसम्म तिरेको ट्याक्सले यिनीहरूले विभिन्न नाममा अनुगमन भन्दै समिति भन्दै त्यही भट्टीमा गएर जाँड खाने त हो। अनि जाँड खाएको बेलामा खालि कुरा काट्ने कस्ता व्यक्ति, नेपाली जनताले कस्ता व्यक्ति चुने क्या?
होइन,
अब पनि नेपाली जनता सचेत नभए कहिले हुने क्या?
होइन, रक्सी नै खायो होला नि तिनीहरूले।
रक्सी नखाए उसको कतिवटा बुढा छ, ऊ कतिवटा पहिला गयो, उसको के गर्लफ्रेन्ड, उसको के बोयफ्रेन्ड, उसको कतिवटा छोरा, कतिवटा छोरी, त्यसको लागि हामीले चुनेको हो।
त्यो त होइन, त्यो त देश जनताको लागि, हाम्रो जुन हामीलाई एउटा आशावादी देशको लागि, जनताको लागि, एउटा रोजगारको लागि केही अगाडि बढाउला अनि देशको लागि राम्रो नीति नियम बनाउला भनेर हामीले जिताएको।
अनि हो नीति नियम बनाउनुको लागि बसेको समिति अनि उनीहरूको घरियासी झगडा गरेर चाहिँ झगडा गरेर बस्ने। ऊ कतिवटा बुढा थियो, कतिवटा बुढी थियो, लाज लाग्दैन तिमीहरूलाई? जनतालाई यही सिकाउन बसेको लाइभ छ त्यहाँ, क्यामेरा छ, के को लागि?
हेर्नुहोस् त, बिनिता कठ्याइतजीले मलाई पेल्न खोज्नु भयो के? तपाईँहरू के त्यही हो, रक्सी खाएर चाहिँ यसरी गर्न मिल्छ? त्यहाँ एउटा देशको लागि, जनताको लागि, किसानहरूको लागि, किसान मजदुरको लागि चाहिँ जुन अनुगमनमा गएको रक्सी खाएर चाहिँ तिमीहरूले अरूको बदनाम गर्ने, अरूको कुरा काट्ने, को कति गयो पहिलो गयो, को कसका गर्लफ्रेन्ड कति छन् भने त्यो हेर्ने त्यो ठाउँ बनाएको, तिमीहरूलाई यसैले नै के अरे देशले खर्च गरेको।
बाबा हामीले गलत कति बेला गऱ्यौँ थाहा छ? जुन बेलामा यस्ता अनपढ घरमा बसेर कुरा गर्ने कुरौटे के उसको बुढी कति रे, फल्नाको बुढा पहिला गए रे, फल्ना घरमा मासु खाए रे, फल्नाले गुन्द्रुक खाए रे भन्ने कुरौटेहरूलाई हामीले चुन्न गलत गरेको। अब 84 आउनु दिनुहोस् क्या, 84 आउनु दिनुहोस्, यिनीहरूलाई चुटुल्कमा समातेर छ्याप्प काटेर कसरी भगाइन्छ त्यो बेलामा देख्नुहोस् त।
होइन, चुल्टे समातेर यसरी अराजक भयो कि अलि चुल्टे समातेर काट्छु भनेर त भएन,
अनि यिनीहरूलाई गफ गर्नुलाई यिनीहरूको बुढा कति छ, बुढी कति छ, कति पहिले गए भन्नुको लागि हामीले कर तिरेर त्यहाँ पठाएको हो।
त्यो त होइन।
अनि लाखौँ रुपियाँ तलब त्यतिकै दिएको, यिनीहरूको कोठा बालदेखि पानीदेखि भातदेखि होइन सबै बिलदेखि हामीले तिरेको छौँ पनि
होइन, बिजुलीको बिलदेखि हो, यिनलाई छुट छैन त्यसो भए होइन।
छुट छैन, छुट दिन
तर रास्वपाका सांसद बिनिता कठ्याइतले त खबरदारी गर्नुभयो नि, तिमीहरूले यो गर्न पाउँदैनौ भनेर। तर उनले एउटा एक हिसाबले सामाजिक सञ्जालमा त ल बिनिता कठ्याइत जस्तो सांसद चाहिन्छ भन्ने आवश्यकता भन्दैछ नि,
हो, सही हो, चाहिन्छ,
खबरदारी गर्ने मान्छे हुनुपर्दो रहेछ होइन।
हो हो, खबरदारी गर्नु, प्रत्येक कुरामा खबरदारी गर्नुपर्छ। उहाँहरूलाई चुनेकै खबरदारी गर्नुलाई, प्रत्येक कुरामा खबरदारी गर्नुपर्छ। तिमीहरूको कतिवटा बुढाबुढी भन्ने ठाउँ होइन यहाँ।
तर रास्वपाकी सांसद बिनिताजीले पनि त्यसरी रक्सी खाएर मातेर गरेको भए त यी कुराहरू बाहिर आउँथेन होइन। र सांसदले जुन एउटा खबरदारी गरिन्, जुन एउटा आफ्नो सच एउटा स्वाभिमान देखाइन होइन।
हो, आज रास्वपा भनेको उम्रिँदै गरेको एउटा बिरुवा हो, राम्ररी फल्न खोजेको, यिनीहरूले टुप्पा काट्न खोजिराखेको मात्र।
हो, काट्न खोजेका छन्।
त्यहाँ विद्वानहरू छन्, त्यहाँ केही युवाहरू छन्, यिनीहरू जस्तो कोमामा बसेका बुढा पाखाले चलाएका गाडीमा खलासीहरू छैनन् क्या, प्रोफेसनल ड्राइभरहरू छन्।
हेर्नुहोस् त, अहिले त यता बिनिता कठ्याइत रास्वपा पनि युवाहरूलाई उठाएर अगाडि बढेको छ, यता सडकबाट पनि युवाहरू जागिसकेका छन्। हेर्नुहोस् त, दिनेश त्रिपाठी अधिवक्ता जस्तो नाम चलेकै अधिवक्तालाई मुद्दा हाल्दैछन्, युवाहरू जाग्दैछन् होइन। अब देशमा परिवर्तन केही हुन्छ जस्तो
हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ। गगन थापालाई मैले हाल्दैछु, उहाँले उहाँलाई हाल्नुपर्छ, ठिक गर्नुभयो।
होइन। अब युवाको आवश्यकता होइन, युवा जाग्नै पर्छ।
हो हो हो, यो देशमा युवा जाग्नै पर्छ
खास के का लागि जाग्ने, के का लागि जाग्ने? के युद्ध भड्काउनका लागि, देश उधोगतितिर लगाउनको लागि, के को लागि जाग्ने युवा?
होइन, अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध होइन, जो कोमामा बसेर 40वटा ट्याब्लेट खाएर आफ्नो स्वविवेकले केही काम गर्न सक्दैन, अरूको विवेकले काम गर्ने व्यक्तिलाई यो देशबाट निकाला गर्नुपर्छ।
हो,
यिनीहरूलाई घोक्रे ठ्याक लाएर जेलमा हाल्नुपर्छ। यति मात्र नगरिकन तपाईँलाई थाहा छ के गर्नुपर्छ यिनीहरूलाई?
के गर्नुपर्छ भन्नु?
एउटा म्युजियम बनाएर भ्रष्टाचारीहरूको अनुहार काट भनेर नेपालीलाई 50 रुपियाँको टिकट, विदेशीलाई $100 टिकट काटेर यिनीहरूले चुसेको पैसा यिनीहरूलाई नै देखाएर कमाउनु पर्छ।
होइन, म्युजियम बनाउनु पर्यो यिनीहरूले।
हो हो, हाम्रा छोरा नाति हाम्रा पुस्ताहरूले पनि जानुन्।
देशका भ्रष्टाचारीहरू यो उन भनेर एउटा म्युजियम राखेर राख्नु पर्यो होइन, तिनीहरूलाई देखाउनु पर्यो, टिकट काटेर हेर्ने व्यवस्था मिलाउनु पर्यो।
हो हो, म्युजियम राखेर टिकट काटेर भ्रष्टाचारी जनावरहरू
तर त्यो सक्ने त्यो हिम्मत छ नेपाली जनतामा, त्यो गर्न सक्लान्?
छ छ छ छ उठ्छन् उठ्छन्।
नेपाली जनता उठ्छन्? कसरी उठ्छन्? कसरी उठ्छन्? खै अहिलेसम्म एउटा मान्छे सडकमा निस्किँदैन, देख्नुहुन्न तपाईँ?
तपाईँ स्वयं कसरी निस्किने? पोखरा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, युवाहरू जागेका,
पोखरामा त यहाँ 62 63को आन्दोलनको झल्को दिने त गरिरहेको भन्ने कुरा आइरहेको छ।
काठमाडौँमा युवाहरू जागेका र अहिलेका सम्मानित प्रधानमन्त्री बिरामी भएर कोमामा बसेका भनेपछि यो कसरी जाग्छन् कसरी जाग्दैनन् भन्ने कुरा त भोलिका दिनमा देखिहाल्नुहुन्छ।
जागे समयले देखाउँछ होइन, समयलाई कसैले रोकेर रोक्दैन, छेकेर छेक्दैन होइन, समय बलवान छ।
समयले देखाउँछ, रोक्दैन। हो, बलवान छ समय, बलवान छ,
अब के त यो राज्य सत्ता परिवर्तन हुन्छ होइन?
छिट्टै।
समय थोरै छ, धेरै लामो समय छैन, देख्नुहुन्न।
छैन छैन। मैले तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले भनिसकेको थिएँ, दुर्गा प्रसाई छुटेको 191 दिन भनेर भनेको तपाईँहरूकै मिडियाबाट फेरि रिपिट गर्नुहोस्, मेरो भविष्यवाणी गलत भएको छैन र भोलि पनि गलत हुने छैन। यो 100% च्यालेन्जका साथ भन्छु।
सत्ता ढल्छ होइन?
टल्छ,
अब के हुन्छ त सत्ता ढलेपछि?
त्योभन्दा अगाडि नै टल्छ।
सत्ता ढलेपछि के आउँछ त? कुन व्यवस्था आउने? बहुदल गणतन्त्र अहिलेको त्यो अवस्थामा छौँ हामी।
होइन, सत्ता ढल्ने बित्तिकै व्यवस्था चाहिँ परिवर्तन हुँदैन तपाईँको।
हो,
तर जुन दोस्रो सत्ताधारीहरूले राज संस्था सहितको प्रजातन्त्र
राज्य सत्ता सहितको प्रजातन्त्र त्यो आउँछ, विश्वास गर्ने?
आउँछ,
कतिले भन्दैछन् मरेको त्यो शमशान घाटमा पुगिसकेको त्यो राजा अब कहाँबाट फेरि जाग्छ भन्दैछन्।
कहाँ मर्यो? राजाको मुख हेऱ्यो भने थुर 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 काम छ, उनीहरू कतै जानु पऱ्यो भने आर्मी र पुलिसको गाडीले हेर्नु त, राजा आफै गाडी चलाएर सुइँ हिँड्दा स्वाभिमानी नेपाली जनताले स्लोट गरेको।
को काम छ? होइन राजाको, होइन महावीरजी, राजाको अनुहार देखेर को चाहिँ थुरथुर काम हो?
यीहरू अहिले जुन चाहिँ के अरे संसदमा बसिराखेका छन्, जुन सरकारमा बसिराखेका छन्, यिनीहरू कामिराखेका छन्। भारतमा गयो भने सहसचिवले भेट्दैन, राजा जाँदा मुख्यमन्त्रीले नरेश,
भेट्दैन। हो,
हमारा नरेश राजा भनेर चाहिँ कुम्भ मेलामा उहाँलाई स्वागत गरिन्छ।
हो गरिन्छ।
अनि फरक हेर्नुहोस् न, आज राज संस्था भनेको यो देशको माटोको माग मात्रै होइन, इन्टरनेसनल माग हो। अमेरिकाले पनि नेपालमा राज संस्था चाहिन्छ भनेको छ।
के त नेपाली जनताले के विश्वास गर्छन् त अब नेपाल फेरि राजा आउनुहुन्छ भनेर?
विश्वास नगरेर झुन्डेर मर्छ नि त। अब मर्न बाहेक अरू के छ त? मर्न बाहेक अरू के छ त?
होइन, यो अहिलेको व्यवस्थाले गर्दा अब पीडित छन्, अब निराश छन्, अब के अरे बेरोजगारी छ, महँगी बढ्या छ, त्यसको
अनि के यही व्यवस्था ठिकै राखेर चाहिँ अनि सबै कुरा सल्भ हुन्छ?
होइन कतिले त यही व्यवस्थालाई सुधार गर्न सकिन्छ, अगाडि बढाउँ, मिलेर अगाडि बढाउँ भन्ने कुरा गरेका छन्।
पत्रकार महादय थोत्रो बसमा चढेर काँक्रेभित्रको यात्रा गर्नु भने समयमा तपाईँ पुग्नुहुन्न, दुर्घटनामा पर्नुहुन्छ।
हजुर,
यो थोत्रो बस हो, थोत्रो खरानी भइसक्यो।
थोत्रो भइसक्यो होइन, थोत्रोलाई फेरि मेकअप गरेर यता टल्काउनु मिल्छ नि, यो मिल्दैन, बनाउनु मिल्दैन।
मिल्दैन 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 मिल्दैन। यो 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 कबाडमा फालेर कुच्याएर नयाँ बढी नै ल्याउनु पर्छ।
अब त नयाँ बनाउनु पर्छ।
हो,
अब के त कुच्याउनेतिर तपाईँहरू लाग्नुहुन्न? कहिले लाग्नुहुन्छ त?
लागिराखेको छ त। तपाईँको लोकप्रिय मिडियाबाट आजको आवाजै यो संसारको सबैभन्दा ठुलो हतियार भनेको आवाज हो।
हो,
मेरो आवाज पनि यसैको विरुद्धमा हो। यो आवाज पनि एउटा युद्ध हो।
अब तपाईँहरू पछि हट्नुहुन्न होइन, अब अगाडि बढ्नुहुन्छ, एक ढिक्का बन्नुहुन्छ, नेपाली जनतालाई उतार्नुहुन्छ सडकमा होइन।
कदापि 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 उठिराखेका छन्, उतारिराखेका छन्। तपाईँले हेरिहाल्नु होला रविको आन्दोलनमा, दुर्गाको आन्दोलनमा हाम्रा सम्मानित प्रधानमन्त्रीज्यू त्यही झापा जानुहुन्छ, मुखा खाएर आउनुहुन्छ, दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय भन्दै हिँडेछ, रवि दाई रवि दाई।
अब जनताको अवस्था व्यवस्था दुवै परिवर्तन हुन्छ। हो हो। तर यो अहिलेको अवस्थामा संसदमा दुई ठुला पार्टीहरू मिलेर सरकार बनाएको छन्। अहिले देशमा भन्यो भने एक हिसाबले हेर्ने भने देशमा नेपाली जनता नै छैन होइन, पार्टीगत जुन व्यक्ति पनि एउटा पार्टीगत लागेका छन्, कुनै न कुनै पार्टीको सदस्यता छन्। यो अवस्थामा पनि तपाईँले भनेका कुराहरू चाहिँ हुन्छन् र भने
गलत। तपाईँ आज कति नेपाली काङ्ग्रेस त्यागेर, कति एमाले त्यागेर होइन अन्य पार्टीहरूमा प्रवेश गरिराखेको समाचार त सुनिराख्नु भएको छ होला प्रशस्तै, होइन?
हो हो। एमाले पार्टीमा त पहिरो नै भूकम्प नै गइरहेको छ उता भीमरावलाई लखटेदेखि।
हो हो, अब काङ्ग्रेसमा पनि जानेवाला छ।
काङ्ग्रेसमा पनि त्यस्तै भूकम्प आउँछ होइन, त्यसरी पार्टी छोड्नेहरूको लड्को लाग्छ।
हो हो, त्यसैले म के भन्छु, एउटा देशको पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी भन्नेहरू सचेतना भए र यस्ता कोमामा बसेका महामूर्ख होइन, आफ्नो विचारमा नचल्ने अरूको विचारमा चल्ने को नेतृत्वमा अब सरकारमा गइ नराख होइन, किनभने नेपाली काङ्ग्रेसमा धेरै विद्वानहरू पनि छन्,
छन् विद्वानहरू त काङ्ग्रेसमा, एमालेमा सबैमा छन्, तर राम्रोलाई अगाडि आउनु दिन्नन्।
हो, सबैमा छन्। हो, अब राम्रो चाहिँ अगाडि आउनु पर्यो, नराम्रोलाई पछाडि गर्नु पर्यो।
जुन भीम रावललाई एमालेबाट जुन निष्कासन गरियो त्यसको लगत्तै एक हप्तापछि सर्वेन्द्र खनाल पनि निस्किनु भयो। त्यसपछि पार्टी छाड्नेहरूको सदस्यहरूको लर्को लागेको छ, कहिले 2000 कहिले 1000 होइन 50-60 दिनदिनै छडेका छँदैछन्।
तपाईँले भीम रावल, सर्मेन्द्र खनाल भनेको को हो तपाईँलाई थाहा छ? नेपालको इन्सपेक्टर जेनरल पुलिस आइजिबी हुन्। त्यति मात्र नभएर युएनमा चाहिँ एउटा युएनको लेक्चरको लागि 50,000 US dollar महिनाको तलब छोडेर यो देशलाई बदल्छु, यो देशलाई सुशासन गर्छु भनेको मान्छे हो।
हो हो तपाईँले भीम रावललाई कसरी चिन्नुहुन्छ?
एउटा बुलन्द आवाज बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने, अपराधको विरुद्धमा बोल्ने सपुत हो।
एउटा देशको सपुत होइन, तर उहाँले अहिले छोडेर देशको मातृभूमि भनेर एउटा अभियान चलाइरहनु भएको छ, देशलाई सुदृढ बनाउनुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ।
अफकोर्स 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 मलाई धन्यवाद।
के त अब उहाँको जुन मुद्दा लिएर अगाडि बढ्नु भएको छ सफल हुन्छ होइन भीम रावलजी?
हुन्छ हुन्छ, भीम रावल, दुर्गा प्रसाईदेखि रवि, अब उहाँहरू एकीकृत हुँदै हुनुहुन्छ, उहाँहरूको सल्लाह हुँदै गर्दै हुनुहुन्छ।
एकीकृत हुन्छ।
यति मात्र हो, रविज्यूको मुद्दाको कारणले गर्दाखेरि उहाँ खुल्ला बोल्न सक्नु भएको छैन र उहाँहरूसँग मिटिङ गर्नुभएको छैन। तपाईँहरूलाई थाहा नहोला, आज अधिकांश हाई लेभलका नेताहरू, इभन प्रचण्डदेखि हाई लेभलका नेताहरू तराईका छेउछाउमा छन्।
हजुर, अब जुन भीम रावलजीले जुन मातृभूमिको जुन जागरण अभियान चलाउनु भएको छ, अब त्यसले पनि देश सुदृढ बनाउँछ।
किन?
अब के अरे भीम रावलको अबको जुन पार्टीगतमा भएर जुन चेपिएको थियो त्यो चेपिने अवस्था आउँदैन होइन?
भीम रावललाई पनि सचेतना भएछ। अब पार्टी भनेको दलाल तन्त्र रहेछ।
अब भीम रावल जस्ता व्यक्तिहरू अब पार्टीबाट छोड्दै अब यसरी देश र जनताको लागि अभियान चलाउँछन् होइन?
हो, अभियान चलाइराखेका छन्। हो, रविजीले पनि आफ्नो पार्टीको झन्डा छोडेर नेपाली झन्डा उठाउनु भयो। दुर्गा प्रसाईको नेपाली झन्डा छ, भीम रावलको नेपाली झन्डा हुन्छ। अब प्रत्येक व्यक्तिहरू अब पार्टी नभए नेपाली बन्छन्, स्वाभिमानी नेपाली बन्छन्, नेपालका झन्डा उठाउँछन् र स्वाभिमानका लडाइँ लड्छन्। आजको युग
अब के त अब जुन भीम रावलजीले मातृभूमि जागरण अभियान चलाउनु भएको छ, के त त्यो अभियानमा तपाईँहरूको जानुहुन्छ होइन?
हो।
तपाईँको सहभागी हुन्छ कि हुन्न? भीम रावलजीलाई भेट्नुहुन्छ कि नै?
हाम्रो
एउटा देश र मातृभूमि बचाउनुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा जानकारी दिउँ, जसले यो माटोको मागको आवाजलाई बुलन्द गर्छ, सदैव हाम्रो समर्थन छ, सदैव हाम्रो समर्थन छ।
समर्थन छैन, तपाईँको साथ छैन।
रविलाई साथ छ, दुर्गालाई साथ छ, भीम रावललाई साथ छ।
अब के भन्नुहुन्छ? उसो त हामी अन्तिममा छौँ, भीमजीलाई के भन्नुहुन्छ? अहिले त एक्लै कुदिरहनु भएको छ, उहाँको साथमा आउनेहरू लर्को लागेको छ, के भन्नुहुन्छ तपाईँको व्यक्तिगत तरिकाले भीम रावलजीलाई?
भीम रावलजी तपाईँलाई धन्यवाद। एउटा कोमामा बसेका होइन, अर्काको जसले उसलाई अङ्ग दियो, किडनी दियो, आज उहाँको हालत देख्नुभएको छ। के मिडियामा आएर रोइराख्नु भएको थियो। त्यस्ता अपराधी जसले जीवनदान दियो होइन, त्यही मान्छेलाई घाँटी क्याकेर मार्ने, जसले क ख ग घ पढ्न सिकायो उसैलाई बन्चरोले हार्ने, यस्ता अपराधीलाई छोडेर होइन तपाईँ चाहिँ एउटा खुल्ला आकाशमा यो भूमिको माग लिएर चाहिँ बुलन्द आवाज उठाउनु भएको छ, यसको लागि धन्यवाद छ उहाँलाई।
हुन्छ, समय सम्हालको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद केही विचार राख्न दिनुभएकोमा।